नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज नेकपाका नेता एवं राष्ट्रिय सभा सदस्य दिनानाथ शर्मासँग कुराकानी गर्दैछु। नेपालमा नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भइसकेको छ। तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गर्दा तत्कालीन नेकपा माओवादी केन्द्र पनि केही समयपछि उहाँसँग सरकारमा गएको थियो र अहिले यी दुई पार्टी एक भएका छन्। यो अवधिमा दुई पार्टीको संलग्नतामा बनेको सरकार र यो अवधिमा आइपुग्दाखेरि एउटै पार्टी वाम पार्टीको नेतृत्वमा बनेको बहुमत प्राप्त सरकारका 100 दिनका उपलब्धिहरू के कस्ता भए भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग नेपाल कम्युनिष्ट पार्टीका नेता एवं राष्ट्रिय सभा सदस्य दिनानाथ शर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनानाथ शर्माज्यू, स्वागत छ।
हजुर हजुर हस्।
यो 100 दिन कतिको उपलब्धिमूलक भयो सरकारको 100 दिन?
यो 100 दिनको जुन अहिले समीक्षा हुँदैछ, प्रश्न चाहिँ के अरे तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ। सरकारले आफ्नो गतिमा आफ्ना काम कारबाहीहरू अगाडि सन्तोषजनक किसिमले अगाडि बढाएको अनुभूति भएको छ। यसको चाहिँ दुई तिनवटा महत्त्वपूर्ण पाटो छ। एउटा त यो चाहिँ हाम्रो सम्बन्ध छिमेकसितको सम्बन्धलाई सन्तुलित गर्नको लागि, त्यसलाई चाहिँ राम्रो बनाउनको लागि प्रयत्न भयो र दुवै देशका प्रधानमन्त्रीहरूको भ्रमणले दुई देशबीचको सम्बन्ध, भारत र नेपाल बीचको सम्बन्धलाई एउटा चाहिँ उचाइमा उठाउनको लागि, सुमधुर बनाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्यो। यो अहिले सरकारको एउटा महत्त्वपूर्ण काममध्ये पर्छ। दोस्रो कुरा, सुशासनको लागि सरकारको तर्फबाट जे जति प्रयत्नहरू भएका छन् त्यो पनि अब जनताले बुझ्ने गरी, देख्ने गरी नै ती कामहरू चाहिँ अगाडि बढिराखेका छन्। यसले पनि एउटा चाहिँ परिणाममा पुर्याउनेछ र सुशासन अब दायाँबायाँ गर्न सकिन्न, त्यो चाहिँ त्यसले चाहिँ बच्ने ठाउँ छैन भन्ने सन्देश सबैतिर चाहिँ पुगेको छ। यो पनि सरकारको अर्को महत्त्वपूर्ण काम हो। अब त्यसबाहेक सरकारले यो बेलामा गर्नुपर्ने, सरकारको चाहिँ प्री बजेट छलफल हाउस चाहिँ सञ्चालन गर्नुपर्ने, प्री बजेट छलफल गर्नुपर्ने, नीति कार्यक्रमहरू ल्याउनु पर्ने, अब बजेटहरूलाई तयार गर्नुपर्ने, बजेट पास गर्नुपर्ने, यी चाहिँ महत्त्वपूर्ण दायित्वहरूमध्ये आफ्नो किसिमले रुटिनमा यी कामहरू पनि योजनाबद्ध रूपले चाहिँ अगाडि बढिराखेका छन्, भइराखेका छन्। यो पनि अर्को चाहिँ महत्त्वपूर्ण सकारात्मक पाटो र पक्ष हो। अब यो नयाँ संविधानपछि सङ्घीयतामा गइसकेपछि बनेको चाहिँ सरकार भएको हुनाले सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि यसको नीति कार्यक्रम र बजेट महत्त्वपूर्ण पक्ष हो। अब राज्य सरकार त्यसमा चाहिँ केन्द्रित छ। हामी सभासदहरू पनि त्यसैमा केन्द्रित भएर छलफलहरू चलाइराखेका छौँ र अहिले जे जति कामहरू आफ्नो चाहिँ किसिमले आफ्नो गतिमा भइराखेको छ, यो चाहिँ सकारात्मक रूपमा भइराखेको छ र अब यसमा प्रतिपक्षको पनि रचनात्मक सहयोग र भूमिका रहेको हामीले चाहिँ महसुस गरेका छौँ।
प्रतिपक्षको सहयोग पाइराख्नु भएको छ?
प्रतिपक्षको रचनात्मक सहयोग, किनभने प्रतिपक्ष नेपालको अहिलेको चाहिँ प्रतिपक्ष एउटा लोकतान्त्रिक आन्दोलनको चाहिँ सहयात्री प्रतिपक्ष हो र आन्दोलनको लागि लागेको हो। त्यसकारण लोकतन्त्रको रक्षाको लागि, यसको विकासको लागि, देशको विकासको लागि सत्ता पक्षको सकारात्मक सहयोगको अपेक्षा पनि राज्यले गरेको छ, सरकारले गरेको छ र त्यस प्रकारको चाहिँ हामीले अहिलेसम्म सहयोगी भूमिका नै रहेको छ प्रतिपक्षको, हामीले महसुस गरेको।
हजुर, जस्तो सरकारका 100 दिनको समीक्षा हुँदै गर्दाखेरि प्रतिपक्षले यो सरकारले विसङ्गतिको सुरुवात गर्यो भन्ने प्रतिक्रिया दिएको छ। सुन्नु पाउनुभयो होला, सुन्न पाउनुभयो होला। जस्तो तपाईँले भन्नुभएका केही उपलब्धिहरूलाई प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चाहिँ ती विसङ्गति पनि सँगै जोडेर त्यसलाई विश्लेषण गरेको छ। जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुँदै गर्दाखेरि यसभन्दा अगाडि केपी शर्मा ओलीले जुन कुरालाई राष्ट्रवाद भन्नुभएको थियो र त्यो कुराबाट उहाँको एउटा हाइट बढेको थियो, त्यो कुरा चाहिँ उदाङ्गो भएको भनेर प्रतिपक्षले प्रतिक्रिया दिएको छ।
यो कतिपय चाहिँ प्रश्नहरू प्रतिपक्षको एउटा धर्म हो, किनभने लोकतन्त्रमा प्रतिपक्षले आफ्नो चाहिँ विचारहरू राख्नु, आफ्नो मतहरू राख्नु, आफ्नो विरोधहरू दर्ज गर्नु, त्यसलाई लोकतन्त्रको सुन्दरता मानिन्छ, त्यसलाई सम्मान गर्नुपर्छ, भिन्न मतलाई सम्मान गर्नुपर्छ, आदर गर्नु पनि पर्छ। तर चाहिँ निष्कर्षमा हेर्दाखेरि हामीले रूपलाई हेर्ने होइन, सारलाई हेर्ने हो, होइन? सारमा चाहिँ नि फाइदा भयो कि घाटा भयो भन्ने कुरा हो। कहीँ रूपको पक्षमा, बाहिरी पक्षमा केही चाहिँ कमी कमजोरीहरू कतै भयो भने त्यो समग्र चिजहरू होइन, तर राष्ट्रघात हुने, राष्ट्रलाई चाहिँ असहज हुने, राष्ट्रलाई चाहिँ नोक्सान हुने प्रकारको चाहिँ ब्ल्याक एन्ड व्हाइटमा अहिलेको चाहिँ सरकारले र प्रधानमन्त्रीज्यूले त्यस्तो गर्नुभएको छ कि छैन भनेर चाहिँ हामीले हेर्ने हो। राष्ट्रलाई अहित हुने कुरा, राष्ट्रलाई घात हुने कुरा, राष्ट्रलाई चाहिँ राष्ट्रिय स्वाभिमानमा चाहिँ अन्तर पर्ने कुरा, त्यस्तो किसिमको यो दुवै भ्रमणहरूमा चाहिँ कतै केही पनि भएको छैन।
भएको छैन। हजुर, जस्तो तपाईँहरूले जुन कुरालाई उपलब्धि मान्नु भएको छ अथवा यो सरकारले जुन कुरालाई उपलब्धि मानेको छ, भारतसँगको सम्बन्ध सुधार गऱ्यौँ भन्ने कुरालाई कतिपयले चाहिँ यो भारतसँगको सम्बन्ध सुधार्नका लागि नेपाल सरकारले खेलेको रोलभन्दा पनि भारतले आफ्नो रुचि अनुसारको सम्बन्ध विस्तार गर्नका लागि नेपाललाई प्रयोग गरेको भन्ने टिप्पणी गरेका छन्।
यो चाहिँ दुवै प्रकारको हुन्छ। यो चाहिँ हामीले हाम्रो हित अनुसार, हाम्रो राष्ट्रिय हित, हाम्रो राष्ट्रिय स्वाभिमान अनुसार नै हामीले चाहिँ हामीलाई हेर्छौँ र भारतले पनि आफ्नो हितलाई चाहिँ नहेरिकन अर्को देशसितको सम्बन्ध गर्छ भन्ने होइन। यो रेसिप्रोकल बेसिसमा हुने सम्बन्ध नै हो। तर चाहिँ हामीले हाम्रो हितलाई राखेर चाहिँ हेर्दाखेरि, हाम्रो पक्षबाट, हाम्रो कोणबाट हेर्दाखेरि हामीलाई चाहिँ अहित हुने कुराहरू भएको छैन। र महत्त्वपूर्ण यो सरकारको र यो चाहिँ भ्रमण, दुवै भ्रमणहरूको महत्त्वपूर्ण पक्ष भनेको लामो समयदेखि विराटनगरमा रहेको जुन कार्यालय थियो, अरू योभन्दा पहिलेका सरकारले हटाउन त सकेका थिएनन्। हामी धेरै पटक सरकार पनि बनायौँ, सरकारमा बस्यौँ पनि, तर त्यसपटक हटाउन सकेको थिएन। यसलाई पनि एउटा ठुलो उपलब्धिको रूपमा, एउटा राष्ट्रिय स्वाभिमानलाई संरक्षण गर्नको लागि भएको महत्त्वपूर्ण उपलब्धिको रूपमा, परिणाममुखी चाहिँ उपलब्धिको रूपमा हामीले चाहिँ हेर्नुपर्छ र यस प्रकारका परिणामहरू अब क्रमशः आउँदै गर्लान्, हामीले त्यो अपेक्षा गरौँ।
जस्तो तपाईँले यो उपलब्धिका रूपमा चाहिँ एउटा सरकारले हुन त यो नियमित कार्यक्रमभित्र परि नै हाल्छ यो नीति तथा कार्यक्रम ल्याउने कुरा, तर 100 दिन अवधिभित्र यो संयोग पनि हुँदो रहेछ। अब हरेक सरकारका लागि 100 दिन अवधिभित्रै नीति तथा कार्यक्रम ल्याउनु पर्ने संयोग जोड्ने छ होला सायद यसपछिका चुनावहरूपछि बन्ने नयाँ सरकारलाई पनि। यो नीति तथा कार्यक्रम अस्पष्ट भयो भन्ने आरोप लागिरहेको छ। यो नीति तथा कार्यक्रम ल्याउनु पनि तपाईँले उपलब्धि मान्नुभयो नि, यो अस्पष्ट छ, उद्देश्यविहीन छ, गतिविहीन छ भन्ने आरोप प्रतिपक्षको छ।
हजुर, यो नयाँ संरचना, नयाँ सङ्घीय संरचना अनुसार आएको छ। यो चाहिँ संविधानको मर्म र भावनालाई आत्मसात गरेर आएको नीति तथा कार्यक्रम हो, त्योबाट विचलित छैन र यस
जस्तो सङ्घीयताको मर्मलाई बुझ्न सकेन यो कार्यक्रम, नीति तथा कार्यक्रमले भन्ने आरोप छ नि त।
त्यस्तो किसिमको चाहिँ यसमा छैन। अब त्यो चाहिँ नीति कार्यक्रमले मैले अगाडि नै भने संविधानको मर्म र भावनालाई चाहिँ केन्द्रमा राखेर आएको छ। राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ, राष्ट्रिय स्वाभिमानलाई चाहिँ केन्द्रमा राखेर यो नीति कार्यक्रम आएको छ। पहिला सैद्धान्तिक रूपले भन्दाखेरि यसले लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई आत्मसात गरेको छ कि छैन भन्ने कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ कि यदि लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई आत्मसात गरेर त्यसलाई केन्द्रमा राखेर चाहिँ यो आएको छ कि छैन, एउटा मूल्याङ्कनको कसी त्यो होला। दोस्रो चाहिँ सम्पूर्ण नेपाली जनताहरूको हकहित र अधिकारहरूलाई केन्द्रमा राखेर आएको छ कि छैन भन्ने कुरा त्यो हेर्नुपर्ने होला। फन्डामेन्टल राइट, मानव अधिकार र सरकार के अरे राज्यको नीति निर्देशन सिद्धान्तको धरातलमा टेकेर यो चाहिँ नीति कार्यक्रम आएको छ। त्यसकारण एकातिर जनताको हितलाई पनि केन्द्रमा राखेको छ, अर्कोतिर अन्तर्राष्ट्रिय मूल्य मान्यता, लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई पनि केन्द्रमा राखेको छ, अर्कोतिर राष्ट्रको विकास र समृद्धिलाई पनि यसले केन्द्रमा राखेर यो नीति कार्यक्रम आएको हुँदाखेरि यसमा चाहिँ अब यो बेठिक भयो, साह्रै चाहिँ बेठिक भयो भनेर भन्न मिल्दैन।
कार्यक्रम नीति राम्रो छ तर कार्यक्रम केही पनि आएनन् भन्ने प्रतिक्रिया प्रतिपक्षीको छ। यसलाई कसरी उद्देश्यमा पुग्ने भन्ने कुरा
प्रतिपक्षले उठाएको यो चाहिँ एउटा त सङ्घीयतामा स्थानीय तहलाई अथवा प्रदेश र स्थानीय तहलाई अलि बढी जोड दिएन यो चाहिँ उसले, त्यस कारण यो चाहिँ केन्द्रमुखी बन्यो, यो चाहिँ नीति केन्द्रमुखी बन्यो भन्ने उहाँहरूको चाहिँ एउटा तर्क चाहिँ त्यो छ। दोस्रो कुरा ठोस र मूर्त कार्यक्रमहरू चाहिँ ठोस र मूर्त भएन, अलि अमूर्त अमूर्त भयो भन्ने कुरा सैद्धान्तिक रूपमा प्रतिपक्षको असहमति होइन। अब त्यो कुराहरूलाई स्थानीय तहलाई अथवा प्रदेश र स्थानीय तहहरूलाई सरकारले कस्तो किसिमले चाहिँ बजेटमा सम्बोधन गर्छ त्यो कुरालाई चाहिँ हेर्नुपर्छ। किनभने अहिले सङ्घीयतामा गइसकेको छ र हामीले चाहिँ 40% भन्दा बढी सबै स्रोत साधनहरू जनशक्तिहरू तल चाहिँ पठाउनुपर्छ भनेर आन्तरिक रूपमा चाहिँ छलफल र गृह कार्य गरिराखेका छौँ र यो चाहिँ अर्थले पनि त्यो रूपमा त्यसरी नै त्यही लाइटमा चाहिँ सोचिराखेको स्थिति हो। त्यस कारणले हामीले चाहिँ बजेट आउने बेलासम्मलाई त्यो हेऱ्यौँ भने यो उहाँहरूको भनाइलाई सम्मान हुन्छ, सम्बोधन हुन्छ भन्ने नै लाग्छ।
जस्तो दोहोरो अङ्कको आर्थिक वृद्धि दर अनि यो पर क्यापिटा इन्कम चाहिँ दोब्बर बनाउने प्रसङ्ग यी त राखियो, सबै लोकप्रिय भए, तर अब यसमा कसरी पुग्ने भन्ने चाहिँ धरातलीय आधार हेरिएन भन्ने गुनासो।
पहिलो कुरा त हामीले के पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले के गर्ने भन्ने कुरा लक्ष्यलाई किटान गर्नुपर्ने हुन्छ, उद्देश्यलाई किटान गर्नुपर्ने हुन्छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर देवकोटाले भन्नुभयो। 16 सालमा उहाँ बित्नुभयो। 16 साल पछाडि उहाँले त्यो जुन राख्नु भएको थियो पछि मान्छे चन्द्रमामा पुगे। हामीले चाहिँ कहिले पनि सपना देख्न सकेनौँ भने हाम्रो चाहिँ भविष्य बन्दैन। त्यस कारणले हामीले जसरी अब यो सुरुङ मार्गहरू, फास्ट ट्र्याकहरू, उत्तर दक्षिण राजमार्गहरू, पूर्व पश्चिम राजमार्गहरू, रेल मार्गहरू यो सरकारले चाहिँ प्रक्षेपण गरेर लिएर आएको छ। मलाई कस्तो लाग्छ भने 22-23 सालमा 21, 22-23तिर हो के अरे राजा महेन्द्रले गैँडाकोटमा पूर्व पश्चिम राजमार्ग बनाउने भनेर शिलान्यास गर्दै गर्दा यो चाहिँ सरकारले कसरी बनाउने होला, यो मेचीदेखि महाकालीसम्मको बाटो कसरी बनाउने होला, यसलाई चाहिँ बजेट कहाँबाट आउने होला, यसले चाहिँ कुन बजेटले चाहिँ बनाउने होला भन्ने जस्ता मलाई चाहिँ केटाकेटी तर्कहरू आउँथे। तर चाहिँ यदि त्यो सपना नदेखेको भए महेन्द्रले, त्यो शिलान्यास नगरेको भए पूर्व पश्चिम राजमार्गमा अहिले हामी कुद्न पाउने थिएनौँ, नेपाली जनता कुद्न पाउने थिएनन्। त्यस कारणले अब राष्ट्रले हेर्दाखेरि अलिक चाहिँ ठुलै किसिमले चाहिँ सोच्नुपर्ने, ठुलै चाहिँ लक्ष्य लिनुपर्ने, त्यो लक्ष्यलाई चाहिँ अन्यथा भनेर चाहिँ भन्न मिल्दैन। तर त्यसमा चाहिँ लक्ष्यमा पुग्नको लागि चाहिँ प्रयत्न हामीले चाहिँ सबै प्रकारको प्रयत्न गर्नुपर्छ र त्यस प्रकारको बजेटलाई चाहिँ व्यवस्था गरेर चाहिँ बजेटलाई व्यवस्था गर्ने, सहयोग माग्ने, अन्तर्राष्ट्रिय सहयोग हुन्छ। हाम्रो चाहिँ आन्तरिक स्रोत परिचालनलाई चाहिँ अलि वैज्ञानिक विधिसम्मत बनायो भने अब यी योजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो सपना देख्ने कुरामा केपी शर्मा ओलीको पहिलो प्रधानमन्त्री कालमा उहाँले धेरै सपनाहरू देख्नु भएको थियो र त्यो सपनाका कारण अहिले उहाँलाई यो मत प्राप्त भएको पनि हुनसक्छ, सपोर्ट भएको हुनसक्छ। तपाईँले भने जस्तै उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने भनाइलाई सबैले समर्थन गरेका कारणले उहाँले यो मत प्राप्त गरेको हुन सक्नुहुन्छ। तर त्यतिखेर जस्तो एउटा सामान्य उदाहरण लिउँ, घर घरमा ग्यासको पाइपको प्रसङ्ग थियो, तर यतिखेर पेट्रोलियम पदार्थको मूल्य उहाँ प्रधानमन्त्री भइसकेपछि 4 पटक बढ्यो। यो कुरा सामान्य जनजीविकासँग जोडिएका कुराहरूमा पनि हेर्नुपर्ने, ख्याल गर्नुपर्ने हो कि होइन?
बिल्कुलै। यो चाहिँ मैले चाहिँ हिजो एउटा इन्डियन च्यानल हेरेको थिएँ आज तक कि यो चाहिँ एबिपी के हुन्छ, त्यसमा चाहिँ मोदीजीको पहिलाको उहाँ प्रधानमन्त्री हुने बेला भनेको भाषण र अहिलेको चाहिँ त्यहाँको स्थितिको बारेमा अलिकति मूल्याङ्कन गरेको थियो। उस बेला मोदीजीले पनि मूल्य घट्यो, मैले चाहिँ मूल्य घटाएँ, सरकारले मूल्य घटायो भन्ने प्रकारले उहाँ चाहिँ बोल्नुभयो। तर अहिले चाहिँ बढेको बढै छ। अब त्यहाँका मिडियाहरूले यो प्रश्न उठाएका थिए, जसरी तपाईँले पनि भन्नुभयो, उहाँले पनि त्यही पाइपको कुरा के अरे ग्यासको कुरा चाहिँ भन्नुभयो। तर यी चिजहरू जो ग्यासहरू अनि त्यसपछि अब यो पेट्रोलियम पदार्थहरू हाम्रो आफ्नो चाहिँ नियन्त्रणका, आफ्नो उत्पादन नभएको, आफ्नो नियन्त्रणको विषय नभएको, अन्तर्राष्ट्रिय मूल्यको तलमाथि हुँदाखेरि मोदीजीले नि के गर्ने, अन्तर्राष्ट्रिय रूपमा मूल्य बढेर आयो, मूल्य बढाउनु पऱ्यो। उहाँ प्रधानमन्त्री हुँदा घटेर आएको थियो, उहाँले चाहिँ घटेको सन्देश दिनुभयो जनतालाई। त्यसो हुँदाखेरि त्यस प्रकारको चाहिँ कुराहरू त हुन्छ नै।
तर सरकारको उत्तरदायित्व चाहिँ के हुन्छ?
हामीले चाहिँ अब घर घरमा ग्यास चाहिँ पुर्याउने भन्ने जुन चाहिँ सपना छ, कुनै दिन त्यो सपना पनि पुरा हुन्छ। किन त्यस्तो लाग्छ भने हामीले जसरी पाइपलाइनबाटै अब पेट्रोलियम आयात गर्दैछौँ, भोलिका दिनहरूमा हामीले त्यसरी नै उत्तरतिरबाट ग्यासहरू आयात गर्न सकियो। अहिले त्यो बारेमा चर्चा पनि चलेको छ, छलफल पनि भइरहेको छ, त्यसको चाहिँ सम्भाव्यता अध्ययन पनि हुन थालेको छ। पहिला सपना देखेर सम्भाव्यता अध्ययन गरेर मात्रै हामीले चाहिँ काम गर्न सुरु गर्ने होला। त्यस कारणले अब भोलिका दिनहरूमा त्यो पनि सम्भव होला।
जस्तो सरकारको जिम्मेवारीभित्र पर्ने तपाईँले भारतसँगको प्रसङ्ग जोडेर भन्नुभयो, भारतमा चाहिँ सब्सिडी पाउने चलन छ, त्यहाँका अधिकांश नागरिकले सहुलियत प्राप्त गर्छन् यो खास गरी खाना पकाउने ग्यासमा। नेपालमा त्यो अवस्था छैन र हरेक पटक मूल्य वृद्धि हुँदाखेरि यो अन्तर्राष्ट्रिय मूल्य, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हो अथवा स्वचालित मूल्य वृद्धि हो भनेर सरकार पन्सिन मिल्छ र?
एउटा त अन्तर्राष्ट्रिय मापदण्ड पनि हुन्छ, दोस्रो कुरा चाहिँ राज्यले त्यो तपाईँले सब्सिडीको कुरा गर्नुभयो, किसानहरूलाई, गरिबहरूलाई अथवा चाहिँ दैनिक उपभोगका विषयहरूलाई अथवा चाहिँ यो चाहिँ सामाजिक सम्बन्ध सम्बन्धी कुराहरू जस्तो शिक्षा, स्वास्थ्य, अब यो चाहिँ खानेपानी, अनि त्यसपछि ग्यास, पेट्रोल, यस्ता किसिमका विषयहरूमा राज्यको चाहिँ नीति अहिलेसम्म हाम्रो चाहिँ कुनै पनि नीति बनेर आएको स्थिति होइन। अब अहिले हामी नीति निर्माण गर्ने ठाउँमा छौँ, कहीँ यस्तो किसिमको चिजहरू छ हाम्रो नीतिविहीन अवस्थामा चलेको छन्। जस्तो तपाईँले नेपालको भाषा नीति के हो भनेर सोध्नुभयो भने, अथवा तपाईँले चाहिँ यो चाहिँ संस्कृति, what is the cultural policy of our country भनेर कसैले हामीलाई प्रश्न गर्यो भने, विदेशीहरूले प्रश्न गर्यो भने हामीले त्यसको जवाब दिने ठाउँ छैन र हामी अलिक गम्भीर बनिराखेका छौँ। यो राष्ट्रिय सभामा हाम्रो यो तर्क वितर्क पनि हुने गर्छ, हामी छलफल पनि गर्ने गर्छौँ कि हाम्रा चाहिँ पोलिसीविहीन अवस्थामा धेरै ठाउँहरू, धेरै चाहिँ अवस्थाहरू छन्। अब त्यसलाई चाहिँ हामीले एउटा पोलिसीमा ल्याउनुपर्छ र सम्बोधन गर्नुपर्छ भन्ने विषयमा हाम्रो चाहिँ अलिक गम्भीर रूपमै चाहिँ छलफल भइरहेको छ। र अब यो तपाईँले भने जस्तै यी विषयहरू जो प्रत्यक्ष जनसरकारका विषयहरू छन्, जनचासोका विषयहरू छन्, यसमा नेसनल पोलिसी नै बनाएर हामीले चाहिँ सम्बोधन गरेर पाए के अरे यो चाहिँ ग्यासमा सब्सिडीमा, किसानहरूलाई दिने सब्सिडीमा, अब किसानहरूले उत्पादित गरेका चाहिँ वस्तुहरूको चाहिँ ग्यारेन्टी गर्ने, अथवा चाहिँ अब यो अहिलेको नीति कार्यक्रममै लिएको छ कि अब ज्याला को चाहिँ सुनिश्चितता गर्ने, अब यी विषयहरू महत्त्वपूर्ण विषयहरू, जनसरकारका विषय, जनतासँग जोडिएका विषय जुन तपाईँले उठाउनु भएको छ, यो उठाउँदै जानु पनि पर्छ, यसको लागि धन्यवाद छ। र यी विषयहरूमा चाहिँ राष्ट्रको एउटा पोलिसी पनि हुनुपर्छ र ग्यारेन्टी पनि गर्नुपर्छ। हामी त्यो विषयमा सोच्दैछौँ।
र यो सँगै अर्को विषय, जस्तो यो सरकारको एउटा प्रमुख सफलताका रूपमा चाहिँ सिन्डिकेट तोडेको कुरालाई पनि लिइएको छ र आजका सबैजसो अखबारहरूले पनि सरकारको 100 दिने कार्यक्रमको समीक्षा गर्दा सिन्डिकेट तोडेको कुरालाई चाहिँ यो एउटा सफलता भनेका छन्। तर सिन्डिकेट तोडिसकेपछि त्यो केही दिन चाहिँ हलचल भयो, तर अहिले पनि यात्रुहरूले त्यही शास्ति बेहोर्नुपर्छ जुन सिन्डिकेट तोड्नुभन्दा अघिल्लो दिनसम्म बेहोर्नु पर्थ्यो। त्यसमा चाहिँ सरकारले फलोअप गरेको जस्तो, त्यसमा थप कामहरू गरेको जस्तो देखिएन।
यो चाहिँ प्रतिबद्धता चाहिँ हाम्रो प्रतिबद्धता हो र सिन्डिकेट चाहिँ हामीले तोड्छौँ भनेर गृहमन्त्रीले पनि भन्नुभएको छ, सरकारले पनि त्यसमा चाहिँ कडाइपूर्वक चाहिँ पेस भएको छ, प्रस्तुत भएको छ। यसै विषयमा तपाईँले जुन प्रश्न गर्नुभएको छ, यसै विषयमा हामीले हाम्रो गृहमन्त्रीलाई राष्ट्रिय सभामा आफ्नो चाहिँ जवाफ दिने भनेर चाहिँ हिजो समय मागेका छौँ। उहाँले चाहिँ हामीले समय उपलब्ध गराएपछि यसको चाहिँ मैले सबै सम्पूर्ण रूपमा चाहिँ अहिलेसम्म सरकारले गरेका काम कारबाही गतिविधिहरू को बारेमा म चाहिँ जवाफ दिन्छु भनेर चाहिँ उहाँले समय मागिराख्नु भएको छ। हामी राष्ट्रिय सभामा मार्फत यो विषयहरू नेपाली जनताको बिचमा पुर्याउनको लागि हामी चाहिँ प्रयत्न गर्छौँ र सरकारले यो दिशामा चाहिँ शून्य सहनशीलतालाई कायम गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धता साथ अगाडि बढेको छ र हाम्रो पनि हामी सभासदहरूको पनि त्यसमा चाहिँ पूर्ण चाहिँ साथ सहयोग छ।
जस्तो राष्ट्रिय सभा र प्रतिनिधि सभाभित्र सांसदहरूले चाहिँ सत्तारूढ दलका सांसदहरूले सरकारका विषयमा केही पनि टिप्पणी गरेको, केही पनि अभाव नदेखाएको, समस्या नदेखाएको, बरु उल्टै प्रतिपक्षी दलका सांसदहरूको जवाफ दिन तम्सिएको पनि देखियो है। यो प्रसङ्ग मैले यहाँ बिचमा जोडिहालेँ, किन यस्तो हुन्छ?
होइन, अब सबै चिजहरू पूर्ण हुन्छ भन्ने होइन। तपाईँले जे प्रश्न उठाउनु भएको छ, जस्तो अहिले नीति कार्यक्रम यो पूर्ण हो होइन, त्यो पूर्ण भएर छलफल गर्नुपर्ने जरुरी नै थिएन। छलफलबाट आएका जुन सुझावहरू छन् त्यो चाहिँ प्रत्यक्ष रूपमा परोक्ष रूपमा ती चाहिँ सकारात्मक सुझावहरूलाई सम्मान गर्ने र चाहिँ गलत दिशामा जान थालेको छ भने त्यसलाई चाहिँ ट्र्याकमा लिएर आउने काम हुन्छ। र प्रतिपक्षको जुन मैले चाहिँ सहयोग यसै कारणले भनेको छु, प्रतिपक्षले जे विषय उठाएको छ त्यो सबै चाहिँ गलत उठाएको भन्ने होइन।
जस्तो यो संसदमा हजुर
प्रतिपक्षले उठाएका सकारात्मक चिजहरूलाई हामीले चाहिँ स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
सङ्घीय संसदका दुवै सदनमा प्रतिपक्षको आवाज अहिले सानो छ। सत्तारूढ दलले पनि सरकारका विषयमा कुराकानी उठाउनु पर्ने हो कि होइन?
बिल्कुलै अब जहाँ चाहिँ कमी कमजोरीहरू छन् त्यो सबैले उठाउनुपर्छ। त्यसलाई चाहिँ प्रत्यक्ष, त्यो चाहिँ प्रत्यक्ष होला अप्रत्यक्ष होला, तर त्यसले चाहिँ कहिले पनि माफी मिना पाउन सक्दैन।
र यो सँगै एउटा थप आरोप पनि कङ्ग्रेसले हिजो लगाएको छ यो 100 दिने कार्यक्रमको उसमा चाहिँ 100 दिनको कार्यक्रम कस्तो भयो भन्ने समीक्षामा चाहिँ अति शक्तिले चाहिँ भ्रष्ट बनाउँछ भन्ने कुरालाई उसले बिम्बका रूपमा राखेर भनेको छ। यो सरकार अलि बढी शक्तिशाली बन्यो जसका कारणले यो अलिक कन्ट्रोल नहुने दिशातर्फ उन्मुख हुँदैछ कि भन्ने कङ्ग्रेसको आशंका छ।
अब हामी इतिहासको चाहिँ यो 3 दशकदेखि यतातिर हामी चाहिँ यो के अरे यो अस्थिर सरकारको शिकार भएर आएको, जहिलेसुकै हाम्रो अस्थिर मानसिकता भएको। यद्यपि चाहिँ नेपाली काङ्ग्रेसले प्रचण्ड बहुमत पायो 48 सालको निर्वाचनमा, त्यस बेला पनि उसले चाहिँ आफ्नो सरकार चाहिँ राम्रोसँग सञ्चालन गर्न सकेन। यस्तो स्थितिबाट हामी गुज्रेको यो स्थिति हो होइन। अब अहिले चाहिँ सरकारले सबभन्दा महत्त्वपूर्ण प्रश्न हामीले हेर्नुपर्ने के हो भन्दाखेरि हाम्रो साझा दस्तावेज संविधान छ। संविधानमा हामी लोकतन्त्रप्रति सबै अन्तर्राष्ट्रिय मूल्य मान्यता, लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य मान्यताप्रति हामी सबै चाहिँ प्रतिबद्ध छौँ। प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीलाई हामीले स्वीकार गरेका छौँ र हामीले चाहिँ संविधानमा जे व्यवस्था गरेका छौँ, संविधानको प्रस्तावनाले जे भनेको छ त्यसबाट चाहिँ यो चाहिँ सरकार दायाँ बायाँ अलिकति हलचल गर्न थाल्यो भने त्यसमा गम्भीर रूपमा जनस्तरबाट पनि, तपाईँहरू मिडियाको तर्फबाट पनि, प्रतिपक्षको तर्फबाट पनि आवाज उठ्नुपर्छ र सधैँ चाहिँ प्रतिपक्षले निगरानी र सरकारको निगरानी र खबरदारी सक्षमतापूर्वक गर्नुपर्छ। त्यो चाहिँ गर्न सक्षम छ यो हाम्रो प्रतिपक्ष। सङ्ख्याले चाहिँ धेरै थोरै भन्ने कुराहरूलाई मूल्य राख्दैन। त्यस कारणले अर्को कुरा चाहिँ के पनि थाहा छ हामीलाई भने कसैले पनि अहिलेको जमानामा दम्भ गरेर होइन, विनम्र भएर नै जानुपर्छ।
जस्तो यसमा हजुर
र 21औँ शताब्दीको लोकतन्त्र भनेको समावेशी समानुपातिक के अरे समावेशी सहभागितामूलक लोकतन्त्र हो र भिन्न मतलाई सम्मानजनक सम्बोधन गर्ने, भिन्न मतका कुराहरूलाई सुन्ने, भिन्न मतका लाई चाहिँ साथमा लिएर हिँड्ने संस्कार संस्कृतिको विकास नै लोकतन्त्रको चाहिँ सही विकास हो। यदि निषेधै गरेर जाने हो भने लोकतन्त्रको रक्षा हुन सक्दैन। त्यस कारणले हामीले यो कुरालाई चाहिँ असाध्यै आत्मसात गरेका छौँ र हाम्रो केही समय यताको जुन चाहिँ लोकतान्त्रिक अभ्यास भएको छ साँच्चै अन्तर्राष्ट्रिय रूपमै एउटा चाहिँ युनिक प्रकारको छ। अन्यत्र चाहिँ कतिपय पार्टीहरू एक आपसमा प्रतिपक्षका नेताहरूसँग भेटेर कुराकानी पनि गर्दैनन्। ती मोदीजी र भारतमै हेर्ने हो भने मोदीजी र राहुलको चाहिँ भेट लामो समय कैयौँ वर्षपछि एकपटक चाहिँ भेट भएर यस्तो चाहिँ कुराकानी भएको भन्ने पनि हामीले चाहिँ सुन्छौँ। तर त्यस्तो हाम्रो छैन। हामी सँगै बस्छौँ, छलफल गर्छौँ, अनि त्यसपछि एक आपसका विचार पनि सुन्छौँ, एक आपसका विचारबाट हामी चाहिँ फेरि प्रशिक्षित पनि हुन्छौँ। अब यो लोकतन्त्रको यो संस्कार र संस्कृति हाम्रो चाहिँ अवस्थामा विकास भएको र हामी सबै लोकतान्त्रिक आन्दोलनका सहयात्री भएर आएको। अब कोही पनि यहाँ लोकतान्त्रिक आन्दोलनका सहयात्री होइनन्। हिजोको सन्दर्भमा हामी कसैले कुनै बेला हतियार उठायो होला, 7 सालमा काङ्ग्रेसले उठायो होला, 28 सालमा एमाले उठायो होला, पछिल्लो चरणमा हामीले उठायो होला। तर पनि हाम्रो सबैको चाहिँ कज के थियो भन्दाखेरि लोकतन्त्रलाई नै नेपाली मौलिकताको, नेपाली विशेषताको चाहिँ लोकतन्त्रलाई नेपालमा स्थापित गर्ने र जनतालाई हक अधिकार सम्पन्न बनाउने 21औँ शताब्दीको उच्च प्रकारको लोकतन्त्रलाई हामीले चाहिँ अभ्यास गरेर राष्ट्रलाई समृद्धि गर्ने यो लक्ष्य एउटै साझा लक्ष्य र साझा संविधान भएको हुनाले प्रतिपक्ष यसबाट झस्किनुपर्ने, डराउनु पर्ने, आतङ्कित हुनुपर्ने केही पनि छैन। बरु उहाँहरूलाई चाहिँ यो चाहिँ दायाँ बायाँ गर्न थाल्यो, सरकारले दायाँ बायाँ गर्न थाल्यो भने खबरदारी गर्ने, निगरानी गर्ने काम चाहिँ उहाँहरूको यो उहाँले चाहिँ हाम्रो चाहिँ त्यसमा पूर्ण सहयोग समर्थन हुन्छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दल अहिले हाम्रो प्रतिस्पर्धामा पनि छैन र प्रतिपक्षको रूपमा पनि कमजोर छ भन्ने हिसाबले चाहिँ उहाँले केही शब्दहरू बोल्नुभयो भन्ने आरोप पनि लाग्ने गरेको छ। यसले चाहिँ
त्यस्तो किसिमको अब अभिव्यक्त गर्दाखेरि अथवा बुझ्दाखेरि कसरी बुझियो, तर त्यसरी चाहिँ हामीले त्यसरी लिएका छैनौँ। हामीले चाहिँ प्रतिपक्षलाई सम्मान गर्छौँ। प्रतिपक्षको चाहिँ भूमिका महत्त्वपूर्ण, लोकतन्त्रलाई संस्थागत गर्न, संविधान कार्यान्वयन गर्न, देशको समृद्धिको लागि प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी उहाँहरूलाई हाम्रो सम्बन्धमा लाई चाहिँ टाढा पनि छैन, हामी नजिक छौँ, हामी एकै ठाउँ बसेर काम गरेका छौँ। हिजो पनि एकै ठाउँ बसेर काम गऱ्यौँ, अब अहिले पनि एकै ठाउँ बसेर काम गर्नुपर्ने स्थिति भएको हुँदाखेरि देशको विकासको लागि, राष्ट्रिय हितको लागि उहाँहरूको चाहिँ पूर्ण सहयोग समर्थन हुन्छ र हुनुपर्छ। दायाँ गर्नु हुँदैन। र अब कतिपय चाहिँ भाषा अभिव्यक्तिहरू आफ्ना आफ्ना स्वभाव शैलीहरू हुन्छन्, ती भाषा अभिव्यक्ति स्वभाव शैलीहरूले कतै चाहिँ छुने अथवा चाहिँ असर पर्ने चिज छ भने पनि त्यसलाई हामीले चाहिँ विनम्रतापूर्वक सचाउनुपर्छ र सबभन्दा बढी विनम्र चाहिँ सरकार बन्नुपर्छ। सरकारले, सत्ताले, बहुमतमा भएको पक्षले अन्य पक्षलाई चाहिँ साथमा लिएर, साथमै राखेर चाहिँ सहृदयतापूर्वक चाहिँ व्यवहार गरेर अगाडि जाने संस्कार र संस्कृति विकास गऱ्यौँ भने हाम्रो लोकतन्त्र संसारको युनिक लोकतन्त्र बनेर जान्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिष्ट पार्टीका नेता एवं राष्ट्रिय सभाका सदस्य दिनानाथ शर्मा। उहाँसँग सरकारले यो 100 दिनको अवधिमा गरेका कामहरू कस्ता रहे भन्ने विषयमा कुराकानी गर्यौं। उहाँ सत्तारूढ दलको सांसद पनि भएका नाताले यो सरकारलाई प्रतिपक्षी दलहरूले अलि अनियन्त्रित बाटोमा हिँडेको हो कि विसङ्गतितर्फ हिँडेको हो कि भन्ने आरोप लगाइरहेका बेला खास सरकारको सत्तारूढ दलका तर्फबाट कस्तो देखिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले।